नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको कार्यक्रममा हामीले नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले यही चैत्र 21 गते काठमाडौँमा आयोजना गरेको आयार्जन कार्यक्रम अन्तर्गत अन्तिम वर्षको जानकारी एवं समीक्षा कार्यक्रमका विषयमा तयार पारिएको एक सामग्री समानताको लागि आवाज नामक संस्थाले गरेको क्रियाकलापको बारेमा गरिएको कुराकानी लिएर आएका छौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि र श्रोता सहभागिताको प्रश्नको उत्तरका साथै नयाँ श्रोता सहभागिताको प्रश्न पनि लिएर आएका छौँ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले सन् 2014 देखि सन् 2017 सम्म डिडिपी युके र युके एडको संयुक्त साझेदारीमा पश्चिम नेपालका अपाङ्गता भएका व्यक्तिहरूको गरिबी निवारण परियोजना सञ्चालन गरेको थियो। सोही परियोजनाको विषयमा यही चैत्र 21 गते कार्यक्रमको बारेमा जानकारी एवं समीक्षा कार्यक्रमको आयोजना गरेको थियो। यो परियोजना मार्फत तनहु, दाङ, बर्दिया र सुर्खेत जिल्लामा रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले बाख्रा पालन, बङ्गुर पालन, कुखुरा पालन र खुद्रा पसल तथा अन्य व्यवसाय सञ्चालन गरी आय आर्जन गर्न सफल हुनुभएको छ। आजको कार्यक्रमको लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै विषयमा एक सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्र अपाङ्गता भएका व्यक्तिहरूको हक हित, मानव अधिकार संरक्षण, प्रवर्धन र वकालत गर्ने उद्देश्यले विक्रम सम्वत 2056 सालमा स्थापना भएको एक गैर सरकारी संस्था हो। यो संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारका विषयमा मात्र नभएर उनीहरूको आय आर्जनको लागि पनि काम गर्दै आएको छ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले सन् 2014 देखि सन् 2017 सम्म डिडिपी युके एडसँगको संयुक्त साझेदारीमा तनहु, दाङ, सुर्खेत र बर्दिया जिल्लामा पश्चिम नेपालका अपाङ्गता भएका व्यक्तिहरूको गरिबी निवारण परियोजना कार्यक्रम सञ्चालन गरेको थियो। यसै विषयमा गत चैत्र 21 गते संस्थाले काठमाडौँमा एक समीक्षात्मक कार्यक्रमको आयोजना पनि गर्यो। सोही कार्यक्रममा पश्चिम नेपालका अपाङ्गता भएका व्यक्तिहरूको गरिबी निवारण कार्यक्रम सुर्खेत जिल्लामा सफल भएको बताउनुहुन्छ अपाङ्ग सशक्तिकरण केन्द्र सुर्खेतका अध्यक्ष विष्णु प्रसाद शर्मा।
अपाङ्गता भएको मान्छेलाई रोजगार उन्मुख गराउनु पर्ने 380 जना मान्छेलाई रोजगार उन्मुख बनाउनु पर्ने थियो 3 वर्षमा। हामीले अपाङ्गता भएका व्यक्तिहरूको रोजगारीका लागि दुईवटा तरिकाबाट इन्डिभिजुअल समस्या भएका अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले आफै पनि रोजगारीका लागि सपोर्ट गर्थ्यौँ भने गाविस लेभलमा अपाङ्गता भएका व्यक्तिहरूको समूह बनाएर फन्ड दिन्थ्यौँ र अहिले हाम्रो 9000 दिएको साथीहरू एक महिनामा 15,000 कमाउनु। मान्छेलाई इन्करेज गर्ने हो भने पैसा ठुलो चाहिने रहेछ। हामीले सपोर्ट गरेका 80% भन्दा बढी साथीहरू अहिले त्यसलाई एउटा आधार बनाएर अब परिवारका अन्य सदस्यहरूसँग भर पर्नु पर्दैन, उहाँहरू आफै कमाउनुहुन्छ। परिवारमा त्यो पोजिटिभ प्रभाव परेको छ। अपाङ्गता भएका व्यक्तिहरू त्यहाँ गयो भने त केही पाइन्छ, मैले के गर्न सक्ने रहेछु, सिकाउनुहुन्छ भनेर संस्थाप्रति आउने कुरा बढेको छ।
पश्चिम नेपालका अपाङ्गता भएका व्यक्तिहरूको गरिबी निवारण परियोजना मार्फत तनहु, दाङ, बर्दिया र सुर्खेत जिल्लामा रहेका विभिन्न प्रकारका अपाङ्गता भएका केही व्यक्तिहरूले बाख्रा, बङ्गुर, कुखुरा पालन गरेर खुद्रा पसल तथा अन्य व्यवसाय सञ्चालन गरी आय आर्जन गर्न सफल हुनुभएको छ। जसले गर्दा ती जिल्लाहरूमा रहेका केही अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न व्यवसाय गरेर आय आर्जन गरी जीवनयापन गर्न सफल हुनुभएको पाइएको छ। यो परियोजनाबाट तनहु जिल्लामा रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू लाभान्वित भएको बताउनुहुन्छ अपाङ्गता भएका व्यक्तिहरूको अधिकार र विकासका लागि स्रोत केन्द्र रिसेट तनहुका अध्यक्ष मदन पौडेल।
3 वर्ष अगाडि अप्रिल 2014बाट सुरु भएको परियोजना 17 2000 मार्चसम्म आइपुग्दाखेरि हामी लक्ष्य राखेका थियौँ। हामीले 381 जना अपाङ्गता भएका व्यक्तिहरूलाई आर्थिक सहयोग गऱ्यौँ। तनहुँको कुरा गर्ने हो भने ठुलो सङ्ख्यामा बाख्रा पालनको लागि हामीले सहयोग गरेका छौँ। डिडिपी युकेसँगको सहकार्यमा यो परियोजनाभन्दा अगाडि पनि हामीले कार्यक्रम गरेका थियौँ टिप्याक र टिएचआरसी अधिकारको क्षेत्रमा लागेको संस्था हो। अपाङ्गताको व्यक्तिहरूको सशक्तिकरण गर्ने कुरा, सङ्गठन गर्ने कुरा हामीले गऱ्यौँ। 3 वर्षमा अपाङ्गता भएका व्यक्तिहरूलाई आर्थिक सशक्तिकरणको लागि हामी लागि पऱ्यौँ।
भने त्यो सम्भव छ। र जुन घरमा अपाङ्गता भएको व्यक्तिहरूले 1 रुपियाँ मात्रै पनि कमाउन सक्छ, उसलाई हेर्ने दृष्टिकोण फरक छ। र हामी खुसी पनि छौँ। डिडिपी युके डिएचआरसीलाई यसको लागि धन्यवाद।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले सन् 2014 देखि सन् 2017 सम्म डिडिपी युके एडसँगको संयुक्त साझेदारीमा सञ्चालन गरेको पश्चिम नेपालका अपाङ्गता भएका व्यक्तिहरूको गरिबी निवारण परियोजना, तनहुँ जिल्लाको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार र विकासका लागि स्रोत केन्द्र रिसेड, दाङ जिल्लाको अपाङ्ग मानवाधिकार एवं सरोकार मञ्च नेपाल, बर्दिया जिल्लाको अपाङ्ग पुनर्स्थापना केन्द्र र सुर्खेत जिल्लाको अपाङ्ग सशक्तिकरण केन्द्र मार्फत चारवटा जिल्लाहरूमा सञ्चालन गरेको थियो। ती जिल्लाहरूमा रहेका अपाङ्गता भएका व्यक्तिहरूले माथि उल्लेखित संस्थाहरूको सम्पर्कमा रहेर बाख्रा, कुखुरा, माछा पालनको व्यवसायका साथै तरकारी खेती, खुद्रा पसल, सिलाइ कटाई लगायतका व्यवसाय सञ्चालन गरेका थिए। यो कार्यक्रमले दाङ जिल्लामा रहेका अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक सशक्तिकरणका लागि महत्वपूर्ण भूमिका खेलेको बताउनुहुन्छ अपाङ्ग मानवाधिकार एवं सरोकार मञ्च नेपाल दाङका निर्देशक चिन्तामणि पौडेल।
यो डिडिपीको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले जुन चारवटा जिल्लामा कार्यक्रम गर्यो, यसले वास्तवमा अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक सशक्तिकरणको लागि भूमिका खेलेको छ। चाटको लागि, खुद्रा व्यवसायको लागि, यो विभिन्न व्यवसायमा अब खास गरेर बढी चाहिने बङ्गुर पालन र कुखुरा पालन, त्यसपछि बाख्रा पालनमा बढी के गएको छ। धेरैको के छ भने अपाङ्गता भएका व्यक्तिहरू वास्तवमा यसले चाहिँ नि अलिकति आत्मसम्मान बढाउन लागेको छ। समग्रमा भन्नुपर्दाखेरि वास्तवमा अपाङ्गता भएका व्यक्तिहरूको लागि यो कार्यक्रम यसलाई अझ प्रभावकारी गराउनको लागि हामी चाहिँ नि महिला बालबालिका मन्त्रालय, यो युवा स्वरोजगारहरू अथवा गरिबी निवारण सबैलाई अनुरोध गर्दै आइएनजिओहरूले पनि अब चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको यो आर्थिक सशक्तिकरणको लागि पनि पाइलो चाल्नुपर्छ भन्ने भनाइराख्दै अन्तमा डिडिपी र नेपाल अपाङ्ग मानवाधिकार केन्द्रलाई धेरै धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
अन्य व्यक्तिहरूको तुलनामा अधिकांश अपाङ्गता भएका व्यक्तिहरूले आयार्जनका लागि व्यवसाय सञ्चालन गर्न नसकेको, रोजगारी नपाएको पाइन्छ। यस्तो अपाङ्गता भएको व्यक्तिले कसरी ऋण तिर्न सक्छ र भन्ने सोच, अपाङ्गतालाई कमजोर सम्झने लगायतका कारणले पनि विभिन्न चुनौतीहरूको सामना गर्न परेको छ। यस्ता समस्याहरूलाई केही मात्रामा भए पनि न्यूनीकरण गर्नका लागि नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले सञ्चालन गरेको पश्चिम नेपालका अपाङ्गता भएका व्यक्तिहरूको गरिबी न्यूनीकरण परियोजनाले केही सहयोग गरेको पाइयो। आगामी दिनमा अपाङ्गता भएका व्यक्तिहरूको आय आर्जनको लागि सहकार्य गरेर काम गर्न सहयोग गर्ने बताउनुहुन्छ युवा स्वरोजगार कोष काठमाडौँका सहायक कार्यकारी निर्देशक श्रीप्रसाद पौडेल।
अब म आफ्नो संस्थाले गर्न सक्ने कुराहरू हामीले सहकार्य गरेर केही कुरा गर्न सकिन्छ कि भन्ने कुरा मलाई लागेको छ। यसमा हाम्रो संस्थाले दुईटा कुरा, तालिम र पुँजीलाई धेरै जोड दिएको छ र युवा स्वरोजगारबाट दिइने तालिमहरू अधिकांश शुल्क छन्। तपाईँहरू आउनुहोस्, सल्लाह गरौँ र त्यहाँबाट हुने तालिमबाट अपाङ्गहरूलाई केही सहयोग हुन्छ भने अवश्य पनि हामी तयार छौँ। अब यस सम्बन्धमा पनि के गर्न सकिन्छ, म केही कुराहरू चाहिँ म आफ्नो अब सिनियरलाई त्यो मिटिङमा अवश्य पनि म ल्याउने छु। सिप विकासको लागि तालिमको आवश्यकता छ। हाम्रो यो युवा स्वरोजगार कोषको सञ्चालन नियमावलीमा अपाङ्गहरूलाई सहयोग गर्नु भनेर भनेको छ। अहिले वार्षिक बजेट तयार हुँदैछ। हामीले कुन कुन क्षेत्रमा लगानी गर्ने, के के गर्ने भनेर त्यो कुराहरू बजेट बनाउँदैछौँ र त्यसमा केही कुराहरू म अवश्य मेरो तर्फबाट त्यसमा समावेश गर्नको लागि पहल गर्नेछु र यसलाई कसरी गर्न सकिन्छ र यो हामीले एउटा जिल्लालाई, एउटा गाउँलाई मात्रै होइन कि हामीसँग त्यति साधन स्रोत छ तालिमको लागि यो वर्षको बजेटमा म पार्ने प्रयास गर्नेछु। अब यो वर्षमा हामीले के गर्न सकिन्छ, उहाँहरूको मैले यो प्रोग्रामको बारेमा अवश्य केही रिपोर्टिङ गर्नेछु।
अवसर पाएको खण्डमा र अपाङ्गता अनुकूलको वातावरण भएमा अपाङ्गता भएका व्यक्तिहरूले पनि विभिन्न व्यवसाय गरेर आय आर्जन गरी आफू मात्र नभएर आफ्नो परिवारलाई पनि सहयोग गर्न सक्दछन्। यसको लागि अपाङ्गता अनुकूलको वातावरण, बिउ पुँजी, सिपको लागि तालिम र घर परिवार तथा समाजको सहयोगको आवश्यकता हुने गर्दछ। यस्तै संस्थाहरूको सहयोग र अवसर पाएको कारण नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले पश्चिम नेपालका अपाङ्गता भएका व्यक्तिहरूको गरिबी न्यूनीकरणका लागि सञ्चालन गरेको आयार्जनको कार्यबाट कतिपय अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न व्यवसाय गरेर आय आर्जन गरी जीवनयापन गर्न सफल भएको पाइएको छ। जिल्लामा पश्चिम नेपालका अपाङ्गता भएका व्यक्तिहरूको गरिबी निवारण परियोजनाले ती जिल्लाहरूमा रहेका अपाङ्गता भएका व्यक्तिहरूमा सकारात्मक परिवर्तन आएको सहयोगी सागर परसाई मार्फत बताउनुहुन्छ डिडिपी युके एडकी fund raising officer Maggie ON।
हामी चाहिँ दुई तरिकाबाट सँगसँगै लिएर गएर काम गर्छौँ। एउटा चाहिँ अधिकारमुखी अवधारणाबाट हामी काम र अर्को चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको संस्थाले नै प्रदान गर्ने सेवा भएको एउटा भनौँ प्र्याक्टिकल कार्यक्रमहरू पनि गर्छौँ। हामीले DHRC भन्ने संस्थासँग चिनेको काम गर्न थालेको 12 वर्ष भयो र 12 वर्षमा कति धेरै परिवर्तन भयो तपाईँहरू आफै सोच्नुहोस् त। र DHRCले त्यो बेला चाहिँ 45वटा जिल्लाहरूमा काम गर्यो, त्यसमा पनि 10वटामा चाहिँ अलिक विशेष फोकस भएर काम गरेको थियो। DHRCसँग फेरि मिलेर गरिबीलाई चाहिँ कम गर्नलाई कार्यक्रम तयार गर्न सक्यौँ। यो पश्चिम नेपालको 4वटा जिल्लामा 1500 जना अपाङ्गता भएका व्यक्ति र तिनीहरूको परिवारमा र हामीले जब ठाउँहरू छान्यौँ त्यो बेला चाहिँ हामीले अरू कार्यक्रमहरू नभएको, अरू नपुगेको स्थानहरूलाई प्राथमिकता दियौँ र DHRCकोलाई अगाडि लिएर जान सहयोग गर्नुभयो। उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु म। उहाँहरूले चाहिँ स्थानीय रूपमा पुनर्स्थापना केन्द्र अथवा त्यस्तो स्थानीय रूपमा पहिचान गर्नुभएको छ, जसले गर्दा दिनमा पनि यो सेवाहरू पाउन सक्नुभयो। उहाँहरूले चाहिँ समूहगत रूपमा बचत गर्ने कुराहरूलाई प्रोत्साहित गर्नलाई यस्तो सानो सानो सेल्फ हेल्प ग्रुपहरू पनि बनाउनु भएको छ गाउँमा। र हामीले यसरी टोटल हिसाब गऱ्यौँ भने कमसेकम 2000 भन्दा पनि बढी मान्छेहरू चाहिँ यो प्रोजेक्टबाट फाइदा लिनुभएको छ भन्ने मलाई लागेको छ। आफूले आफैलाई हेर्ने दृष्टिकोण वा अरूले उसको नजिकको मान्छेहरूले उसलाई हेर्ने दृष्टिकोण पनि केही न केही चाहिँ बदलिएकै छ। परियोजनाबाट आएको आगामी दिनमा यो सिकाइहरूलाई प्रयोग गरेर नयाँ परियोजना लेख्दा पनि र अरू एरियामा काम गर्दा पनि हामीलाई यो ठुलो सिकाइ भएको छ।
नेपालको तनहु, दाङ, बर्दिया र सुर्खेतमा सन् 2014 को अप्रेलदेखि सञ्चालन भएको यो पश्चिम नेपालका अपाङ्गता भएका व्यक्तिहरूको गरिबी निवारण परियोजना मार्फत ती जिल्लामा रहेका अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूका अभिभावकहरूले बाख्रा, कुखुरा, बङ्गुर पालन गर्ने, खुद्रा पसल सञ्चालन गर्ने, मौसम अनुसारको तरकारी खेती, च्याउ खेती गर्ने लगायतका व्यवसायहरू सञ्चालन गर्न सफल भएका छन्। त्यसैगरी सांकेतिक भाषाको तालिम, अपाङ्गता परिचय पत्र वितरण, सिपमूलक तालिम, आवश्यक सहयोगी सामग्री वितरण गरी विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई घर परिवार तथा समाजमा पुनर्स्थापना गर्न सहयोग भएको पाइयो। यो परियोजना सफल पार्नको लागि महत्त्वपूर्ण भूमिका खेलेकोमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्र र DDP UK एडलाई धन्यवाद दिँदै आफ्नो मन्त्रालयको तर्फबाट पनि सक्दो सहयोग गर्ने बताउनुहुन्छ महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयका सहसचिव महेन्द्र कुमार थापा।
अपाङ्गता भएका साथीहरूलाई आय आर्जनमा जुन कामहरू गर्नुभयो त्यो राज्यका तर्फबाट तपाईँहरू सम्मानयोग्य, कदरयोग्य हुनुहुन्छ र राज्यले गर्ने र यहाँ जस्तो यो DDP जस्ताले गर्ने काम भनेको इन्सपायर गर्ने हो। महिला बालबालिका समाज कल्याण मन्त्रालयको तर्फबाट, सम्पूर्ण नेपाल सरकारको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यो रोजगारी आय आर्जन गर्ने काममा यो संस्थाले जुन योगदान गर्यो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। घचघचाउने काम भनेको तपाईँ हाम्रै हो। यस आय आर्जन कार्यक्रमले परिवार समाजको ओझ बन्ने सम्मानयोग्य जीवन जिउन पाउने कुरा जुन देखाएको छ त्यो साह्रै सराहनीय छ, कदरयोग्य छ। राज्यले त्यसको लागि कदर गर्छ। तपाईँहरूले गरेका काममा राज्यबाट सहजीकरण गर्ने, राज्यबाट सहयोग गर्ने काम हामी नेपाल सरकारको तर्फबाट हामी गर्छौँ। तपाईँहरूको जीवन अझ उकास्नको लागि नेपाल सरकार दिन प्रतिदिन प्रतिबद्ध छ। त्यस हिसाबले हामी अगाडि बढ्दैछौँ।
ए साइला, सुन त, मैले तिमीलाई सोध्छु भन्दै थिएँ, तिमीले अपाङ्गता परिचय पत्र बनायौ?
बना छैन हो हरिदाई, दैवले ठगेका हामी अपाङ्गलाई किन चाहियो परिचय पत्र? परिचय पत्र बनाएर के नै लछार बाटो लाग्छ र? व्यर्थमा झन्झट मात्रै, हुँदो न खाँदो केही होइन।
साइला, तिमीलाई त थाहा नै रहेनछ, अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिको लागि नागरिकता प्रमाणपत्र सरह हो। अपाङ्गता परिचय पत्रबाट निजामती सेवामा 5% आरक्षणको व्यवस्था छ। शिक्षा र स्वास्थ्य सेवामा सुविधा छ। बस वा जहाजमा जानु परेमा पनि भाडामा आधा छुटको व्यवस्था छ नि। उद्योग कल कारखानामा प्राथमिकता लगायतका धेरै सुविधा छन् नि।
ओहो हरिदाई, यति धेरै सुविधा पाइँदो रहेछ, मलाई त थाहा नै थिएन। अब त कति पनि ढिला नगरी भोलि नै अपाङ्गता परिचय पत्र बनाउन जानुपर्छ।
अपाङ्गता परिचय पत्र बनाई आफ्नो अधिकार खोजौँ। महिला तथा बालबालिका कार्यालय, काठमाडौँ।
कार्यक्रमको दोस्रो चरणमा समानताका लागि आवाजका कार्यक्रम संयोजक सुमन पलिखेलसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। समानताको लागि आवाज नामक संस्था भक्तपुर जिल्लामा रहेको एक गैर सरकारी संस्था हो।
यस संस्थाले पूर्ण तथा अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई घरमा नै गएर शिक्षा प्रदान गर्ने गर्दछ। सो संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको लागि अरू के कस्ता कामहरू गर्दै आएको छ भनेर हाम्रा साथी शर्मिला विश्वकर्माले सोही संस्थाका कार्यक्रम संयोजक सुमन पालिखेलसँग कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ उक्त कुराकानी।
मेरो नाम सुमन पलिखेल हो। म अहिले समानताका लागि आवाज संस्थामा चाहिँ अहिले प्रोग्राम कोअर्डिनेटर भएर काम गरिरहेको छु। मैले 5 वर्ष अगाडि 6 जना स्टुडेन्टबाट स्टार्ट गरेको, अहिले 9 जना पुगेको छ। हामीले शान्तिनिकेतन स्कुलसँग चाहिँ हाम्रो नेगोसिएसन छ, त्यहीँकै कोर्स हामी घरमा बच्चाहरूलाई चाहिँ डेलिभरी गर्छौँ। तीव्र अपाङ्गताका भाइ बहिनीहरूको लागि विशेष फोकस हो क वर्ग र ख वर्ग। क वर्गको लागि डे केयरमा पनि आउन सक्दैनन्, स्कुलमा पनि रेगुलर जान सक्दैन, त्यस्तो भाइ बहिनीलाई हामी टार्गेट गर्छौँ। ख वर्गमा पनि उमेर भयो होइन, उसलाई जान आउन समस्या भएको रहेछ भने त्यो समूहलाई पनि हामी टार्गेट गर्छौँ। अहिले हामीले घरदैलो शिक्षा दुईटा समूहमा हामी विभाजन छौँ। एउटा चाहिँ करिकुलम बेसमा जान सक्ने विद्यार्थीहरूलाई एउटा ग्रुप छ, एजुकेसनल रूपमा जान नसक्ने मानसिक रूपमा समस्या भएका भाइ बहिनीहरूलाई पनि हामी डेली लिभिङका कुराहरू सिकाउँछौँ। एजुकेसन फलो गर्ने हामी 5 जना हो र एरियलमा 4 जना। हामीले स्कुलमा जस्तो 1 देखि 10 सम्म टार्गेट लिन्छौँ। अहिले हाम्रो 9मा छ, 10मा छ, 5मा छ। त्यसरी बच्चाको लेभल अनुसार फरक फरक हुन्छ। यो विषय चाहिँ एकैजना स्टाफले सबै विषय पढाउनु पर्ने भएकोले हामीले विषय चाहिँ सबै नै हामी फोकस गर्छौँ। हामी अब स्कुलमा चाहिँ एउटा विषयको एउटा टिचर हुन्छ, तर हाम्रो घरेलु शिक्षामा चाहिँ एउटा सब्जेक्टलाई एउटा टिचर हामी हायर गर्न सक्दैनौँ, एफोर्ड गर्न सक्दैनौँ। हामी चाहिँ लिमिटेड स्रोत भएकोले एकैजनाले नै सबै विषय पढाउनु पर्ने भएकोले हामीले चाहिँ पहिला स्टाफ लिँदाखेरि नि 1 देखि 10 सम्म पढाउन सक्ने, +2 पास भएको वा ब्याचलर पढिरहेको हो, ब्याचलर पास भएको त्यो लेभलको हामी छान्छौँ। अब स्कुलले हामीलाई एकदमै कोअपरेट गरेको छ। अहिले हामीले 3 जना स्टाफ, फिल्ड वर्कर स्टाफ भनेर 3 जना बहिनीहरू जानुहुन्छ। उहाँहरू चाहिँ 10 to 5 हो। एकजना बच्चालाई 2 घन्टाको दरले एकजना स्टाफले 3 जना बच्चा हेर्नुपर्छ। अभिभावकको प्रतिक्रिया एकदमै सकारात्मक नै छ, किनभने अब घरमै बसेको बच्चालाई घरमै आएर पढाइदिनु भनेको उहाँले सोच्नु भएको थिएन। अनि यही प्रोग्राम हामीले घरमा लाँदा पनि यसरी पनि पढ्न सक्छ त भन्ने किसिमको सक्छ, हामी प्रयास गरौँ भनेर पहिला सुरुमा त कन्भिन्स भएको थिएन। यसो घरमा सुतेर बस्नेलाई पनि किन पढाउनु पर्यो, उसले के नै गर्न सक्छ, जागिर खाने होइन, कहीँ जाने होइन, अब मेरो छोराछोरीले त्यस्तो पनि गर्न सक्दैन, त्यसो पढाउनु पर्छ र भन्ने त्यस्तो प्रक्रिया सुरु सुरुमा थियो भने अनि हामीले काम गर्दै जाँदाखेरि बच्चाको प्रगति यसो यसो भयो, यसरी गर्नुपर्छ भनेर हाम्रो प्रक्रियामा गइसकेपछि बच्चालाई पनि उसको will power बढेको भन्ने गएर पढाउने मात्र होइन कि बच्चासँग साथी साथी बन्ने, उसँग खेल्ने या कुराकानी गर्ने भएकोले अनि यो बच्चाको लेभल पनि शैक्षिक योग्यता पनि बढ्यो। अहिले चाहिँ पोजिटिभ छ।
केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसको साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
नटराज सङ्गीत कला प्रशिक्षण केन्द्र पोखराको आयोजना र लामाचौर अपाङ्गता स्वावलम्बन समाजको समन्वयमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिभा प्रस्फुटन कार्यक्रम पोखरामा सम्पन्न भएको छ। सामाजिक जनचेतना फैलाउने उद्देश्यले आयोजित उक्त कार्यक्रममा सिर्जना बैरा विद्यालयका छात्राद्वय सुनिमा गुरुङ र मुना मगरले नृत्य प्रस्तुत गरेका थिए। त्यसैगरी उक्त कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल जिल्ला कार्य समिति काशीका अध्यक्ष हेम गुरुङले अपाङ्गता भएका व्यक्तिहरूलाई सकारात्मक सन्देश फैलाउन जरुरी रहेको बताउनुभयो। त्यसैगरी पोखरा लेखनाथ महानगरपालिकाका प्रशासकीय प्रमुख अनन्त प्रसाद कोइरालाले समाजमा अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण सकारात्मक हुनुपर्ने बताउनु भएको पोखराबाट सङ्गीता पौडेलले पठाएको समाचारमा जनाइएको छ। जिल्ला विकास समिति बर्दिया र गुलरिया नगरपालिकाको आर्थिक सहयोगमा सहायक सामग्रीको नाप जाँच तथा छनौट कार्यक्रम बर्दियामा सम्पन्न भएको छ। शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूको दैनिकीमा सहज पुर्याउने उद्देश्यले सञ्चालन गरिएको सो कार्यक्रममा 48 जनाको सहायक सामग्रीको नाप जाँच गरिएको थियो। ती सामग्री नाप जाँचको आधारमा एक महिनाभित्र राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाज अनामनगर काठमाडौँले उक्त सामग्रीहरू निशुल्क उपलब्ध गराउने कुरा बर्दियाबाट दलबहादुर सुनारले पठाएको समाचारमा जनाइएको छ।
श्रोता साथीहरू, अब हामी कार्यक्रममा गत चैत्र महिनामा सोधिएको प्रश्नको सही उत्तर र विजेताको नाम घोषणा गर्दैछौँ। हामीले गत महिना नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006 लाई कुन मितिमा अनुमोदन गरेको थियो भनेर सोधेका थियौँ। उक्त प्रश्नको सही उत्तर रहेको छ नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006 लाई सन् 2009 डिसेम्बर 27 तारिकमा अनुमोदन गरेको थियो। हामीलाई धेरैभन्दा धेरै श्रोता साथीहरूले फोन तथा इमेल गरेर यो प्रश्नको सही उत्तर टिपाउनु भएको थियो। यिनै श्रोताहरू मध्येबाट एकजनालाई गोला प्रथा गरी विजेता बनाएका छौँ। गोला प्रथाद्वारा विजेता हुने श्रोता साथी हुनुहुन्छ काठमाडौँका बाबुराम विक। उहाँलाई धेरै धेरै बधाई दिँदै यसै हप्ताभित्रमा आफ्नो पुरस्कारको लागि हाम्रो कार्यालयमा सम्पर्क गर्न अनुरोध गर्दछौँ। अर्को महिनाको लागि आजको श्रोता सहभागिताको प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय डाउन सिन्ड्रोम दिवस कुन मितिमा मनाइन्छ? प्रश्न फेरि एकपटक, अन्तर्राष्ट्रिय डाउन सिन्ड्रोम दिवस कुन मितिमा मनाइन्छ? यस प्रश्नको उत्तर यही जेठ महिनाको पहिलो साताभित्रै पठाइसक्नुहुन अनुरोध गर्दछौँ। सही उत्तर दिने श्रोताहरू मध्येबाट एकजनालाई गोला प्रथाद्वारा विजेता घोषणा गरी आकर्षक पुरस्कार प्रदान गरिनेछ। श्रोताहरू, यस प्रश्नको सही उत्तर हाम्रो कार्यालयको टेलिफोन र इमेल मार्फत सही समयमा पठाउनुहोला। साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।